सुन्तला कति दामी छ हेर्नुहोस्। सुन्तला बगैँचा उतादेखि सर्लक्कै यहाँसम्म छ सुन्तला बगैँचा। ल हेर्नुहोस्। अब यो चिन्नुहुन्छ कि चिन्नुहुन्न पहिला भन्ने कुरो त्यो छ क्या कुरो फेरि यहाँ। फेरि चिन्नुहुन्न गाउँमा हेर्नुहोस्। लौकी कान्छ ल चिन्नु भयो नि मलाई होइन?
हजुरलाई त चिने।
ल को होला भन्नु तितलीको राजु।
पित्लीको राजु भनेपछि चिने भयो।
ओ त चिने, औ त दाइहरू कसैले चिन्नुहुन्न मलाई हेर्नु। यत्रो वर्ष गाडी यत्रो वर्ष गाडी चलाएर पनि
त्यो के गर्नु दाढी राखेको त त्यस्तै? दाढी भनेको कपाल त फुल्यो फुल्यो यो क्यारेको।
यो पनि हामीले चाहिँ यता गाडी चलाएको ठाउँ हो हेर्नुहोस्। यहाँ धेरै प्रगति भएछ, यत्र यत्र घर बनेछन् हेर्नुहोस्, पोखरामा जस्तै घर बनेछन्। अब यहाँ कुनै कुनै घर हामी पसिन्छ, मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न उहाँहरूले होइन। अब यता छोडेको पनि 17 वर्ष जति, लगभग 12-15 वर्षै भयो। उहाँले चिन्नुहुन्छ कि चिन्नुहुन्न फेरि ट्राई गरेर है। ल फेरि आजलाई म हिँडेँ। ल साथीहरू, ल नयाँ वर्षको सुरुवात हुन लागिसक्यो होइन। अब हामी चाहिँ आज घर बस्दाखेरि यसो चाहिँ बाउ छोरा भएर सानो बाबु र म भएर चाहिँ गाउँ घुम्न जान लागेको। आज एकदम सरप्राइज दिन लागिरहेको छु मैले। मेरो मिजु हुनुहुन्छ गाउँमा होइन, उहाँले 1500 2000 सुन्तला लाएर बस्नु भएको छ अरे। आज उहाँ हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेर म चाहिँ हिँडेको होइन।
भलाकुमा हामी पनि आउनु भएन अब।
आज म गाउँ जाँदैछु, सपाउँदै भन्ने ठाउँमा जाँदैछु, मनकामना हेर्नुहोस्, मनकामना जाँदैछु। सगर पुग्न सक्छु कि सक्दिनँ, अब पुगेँ भने उहाँसँगको अब भेटघाट सबै म देखाउँछु। त्यही भएर उहाँलाई एकदम सरप्राइज दिन, केही पनि ल छैन मिज्जूलाई हेर्नुहोस्। अब यो अङ्कमाल गर्ने हो, त्यही नै हो गिफ्ट मेरो है। ल ओके, ल हामी चाहिँ रत्ने आइयो हेर्नुहोस्, हामी रत्ने दोभान आइयो। अब हामी यहाँबाट चाहिँ कताबाट जाने भन्ने कुरो चाहिँ हामीले मेसो पाएन कि। अब हामी हिँड्दैछौँ होइन। अब यो यताबाट गए पनि प्रायः मनकामना पुगिन्छ, अब यताबाट गए पनि पुगिन्छ, कताबाट जाने भन्ने कुरा आयो हेर्नुहोस्। अब हामी हिँड्दैछौँ, कहाँ कहाँ पुगिन्छ है हेर्नुहोस् साथी। ल हेर्नुहोस् साथीहरू, श्री सुन्तलाबारी सामुदायिक होमस्टे वालिङ 4 खाल्टे स्याङ्जा हार्दिक स्वागत गर्दछ। हामीले यहाँ पहिला चाहिँ यता गएर यताबाट बनाउँ ग्रिन हाउसमा हेर्नु कस्तो छ, व्यवस्थित छ हेर्नुहोस्। ए पुरै लसुन खेती हेर्नु त, स्क्रिन हाउसमा रे लसुन खेती। यसलाई खाल्टेमा पानीको सिँचाइ सब मिलेको ठाउँ। यता प्याजै प्याज रहेछ, यता लसुनै लसुन हेर्नुहोस्, बडा राम्रो छ। यो ढोका लगाइदिनुहुन्छ। पहिला हामीले चाहिँ यता गाडी चलाएको ठाउँ हो हेर्नुहोस्। यहाँ धेरै प्रगति भएछ, यत्र यत्र घर बनेछन् हेर्नुहोस्, पोखरामा जस्तै घर बनेछन्। अब यहाँ कुनै कुनै घर हामी पसिन्छ, मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न उहाँहरूले होइन। अब यता छोडेको पनि 17 वर्ष जति, लगभग 12-15 वर्षै भयो। उहाँले चिन्नुहुन्छ कि चिन्नुहुन्न फेरि ट्राई गरेर है। ल फेरि आजलाई म हिँडेँ, ल फेरि हिँड्दैछु, हिँड्ने क्रम जारी छ। घर फर्किने कहिले थाहा छैन है। ल हेर्नु साथीहरू, हामी चाहिँ खाल्टे एलादी खाल्टेमा आइयो। हाम्रो चाहिँ सामुदायिक श्री सुन्तलाबारी सामुदायिक होमस्टेमा आइएको छ। उहाँ बुवाहरू पहिला एकदम भर्खरको जवान, आजभन्दा 12-15 वर्ष पहिला मैले चलाएको गाडीमा चढ्नुहुन्थ्यो बुवा होइन बुवा। जस्तो अलि म दाढी पालेको भन्न चिन्नुभएको हो, मलाई राजु भन्छन् कि बमे राजु भने चिन्थे यताकाले होइन। हामीले चाहिँ बुढाबुढीलाई चाहिँ गाडीमा बोकेर हामी चढाइन्थ्यो।
राजु।
अब बहिनी त सानै थियो होला, बहिनीको घर कि माइती यहाँ
घर नि यही हो, माइत नि यही हो।
मेरो छोरी हो, मेरो पनि छोरी हो।
आफूहरू पनि चढेको हो। अब शर्मिला दिदीले चिन्नुहुन्छ मलाई होइन। अब शर्मिला दिदीले अब उमाहरू त हाम्रो गाडीमा आउनु जाने गरिरहेको छ काठमाडौँबाट। दिलीप पोखरेल बुवाहरूले सबै चिन्नुहुन्छ। अब यहाँ इलादी खाल्टेमा छु होइन।
अहिले के किन्नु भएको छ, बस कि?
मेरो चाहिँ म आफ्नो गाडी छैन, म साउकै माइक्रो चलाउँछु, राममासा थापा भन्नेको चलाउँछु कि मैले।
ए।
अहिले आज चाहिँ काठमाडौँ नगएको भएर गाउँ घुम्न आमा एकदमै आउन मन लाग्यो। आज जाने टार्गेट चाहिँ सपाउँदै हो कि, सपाउँदै बुद्धिराज र म मिज्जू हो है।
ए।
अब मित हो हामी, तर उहाँलाई चाहिँ अब आछु भने छैन कि, यत्तिकै गुजार्ने होइन।
गुजरात वहीँ भेट्छ नि।
बुद्धिराजले गाडी चलाउनु छोड्यो, सुन्दर लगाएर बस्नु भएको छ उहाँले।
छोड्यो। ए।
ल साथीहरू, ल उहाँ बुवाले जस चिने चिने जस्तो त लाग्यो होला है भित्रभित्र है, कि भएन?
धेरै भएर।
चिन्नु भयो नि होइन। पातलो थिएँ कि म, यस्तै हाम्रो बाबु जस्तै पातलो थिएँ पहिला।
हो होला नि।
ल अब आउँदा आउँदा पस्छु र आमा आफ्नो ख्याल गर्नु है।
हस्।
ल बहिनी गएँ है।
हजुर दाइ, हुन्छ दाइ।
ल के ल हामी पसलमा जान्छौँ। अब पसलमा केही खानेकुरा किनेर हामीले चाहिँ साथीहरूलाई लानुपर्ने हुन्छ। टाठा हो। नमस्ते नमस्ते। ल हामी चाहिँ दिदीको घर आइयो हेर्नुहोस्।
त्यस्तो गर्ने होइन है।
खोइ दाजु कता जानुभयो?
खै उता पातर हाल्छ क्या त्यसो भए।
उहाँ यहाँ पनि आउँछ।
आउँछ नि।
सुन्तला हेर्न आएको कि म त। हेर्नु सुन्तला कस्तो मजाको खाल्टेमा, हाम्रो एलादी खाल्टेमा कुखुरा उस्तै छ, लोकल कुखुरा। खरै घर छोडेको हजुरहरू बस्न। कुखुरै कुखुरा, लोकल कुखुरा बाख्रा।
बसिया छैन क्या रे।
मस्त सुन्तला बगैँचा कति राम्रो हेरेर कान्छ। दिदी सुन्तला खा है एउटा। हेर्नुहोस्
ल हेर्नु।
अब हामी चाहिँ छिमेकी हो दिदी र हामी, हाम्रो दिदी यो दिदी के हामीलाई नचिन्ने के सियालेको राजु भाइ
ए, लाइभ गर्दै हिँड्छ। ए, उस के उस राजु थियो नि, के अरे फर्निचरको राजु के?
मिसन फर्निचर चिन्नु भयो नि मलाई होइन?
अँ अँ, हजुर त चिने।
ल को होला भने तितलीको राजु।
पित्लीको राजु भनेपछि चिने
ओ त चिने, औ त दाइ कसैले चिनेन मलाई हेर्नु, यत्रो वर्ष गाडी
यो के गर्नु दाढी राखेको त त्यस्तो?
यत्रो वर्ष गाडी चलाएर पनि
दाढी भनेको कपाल त फुल्यो फुल्यो, यो के गरेको?
यो पनि फुल्यो के। ल साथीहरू आज यत्रो रमाइलो लागिरहेको छ हेर्नुहोस्, नसोचेको ठाउँमा आइयो।
तेरिका देखाउनु भइहाल्यो।
मेरो कान्छो बाबु हो, कान्छो बाबु हामीले चाहिँ सुन्तला आफै टिपेर यताबाट खिच्छ कान्छो, यता राम्रो देखिन्छ।
ए तेरि लाइभ गर्दै हिँड्छ।
ए ट्याक्क ए हामीले एक कुन्टा सुन्तला खाने भइयो कान्छो। ल आज चाहिँ यो सुन्तला धेरै वर्षपछि खाइयो। यहाँको ठुल्ठुलो बेलौती पनि फल्थ्यो तल बारीको उसमा, त्यो छ कि छैन कुन्नी, त्यो त छैन।
आज छैन आज त।
हेर्नुहोस् हाम्रो एलडी खाल्टे होमस्टे, एकदम यो होमस्टे भएको ठाउँ बडा दामी छ। गाउँ पनि हेर्नु कस्तो दामी गाउँमा आइरहेको छ हामी हेर्नु है। ल ओके, पुरै दिदीहरूको पुरो उइसम्म पहिला सुटिङ पनि भएको, फिल्म सुटिङ बनेको। ल एकछिन ल हामी चाहिँ सुन्तला बगैँचा आइयो। अब यहाँको मालिक हुनुहुन्छ, हुनुहुन्न भेट्नुपर्छ। अब यो चिन्नुहुन्छ कि चिन्नुहुन्न पहिला भन्ने कुरो त्यो छ क्या कुरो फेरि यहाँ फेरि चिन्नुहुन्न गाउँमा हेर्नुहोस्। ओके कान्छो ल मलाई चिन्नुभयो?
को
हजुरको एकदम मनपर्ने मान्छे
होला?
म राजु।
कति के हो राजु त्यस्तो दाढी?
खै दर्शन गरौँ।
ल ल ल।
हस् त।
आराम छ मेरो छोरा कान्छो छोरा।
ए बाबु, ल ल ल बाबु, ल।
ल गरौँ।
अब उहाँ चाहिँ कान्छो यताबाट बनाऊ एकदम हेर्नु मलाई माया मान्ने मान्छे। हजुर क्याप्टन के पोस्ट हाम्रो सुबेदार मेजर साहब हुनुहुन्छ इन्डियाको।
सुब्दार मेजर।
अब म कृषिमा जागिर गर्दाखेरि अफिसमा जागिर गर्दाखेरि उहाँलाई हाकिमहरू ल्याउनु पऱ्यो भन्दा भन्दै म उहाँहरू ल्याउनु भएन। अहिले चाहिँ आनन्द छ हेर्नुहोस्। अरू खाल्टेमा उहाँलाई नै सम्झेर विशेष म आज यहाँको हालेर बुद्धिराज सोपाउँदै हेर्नु उहाँको बगैँचा यही पानी पोखरी यस्तो स्ट्यान्डर्ड छ। अब यहीँ सुन्तला छ, सुन्तला नर्सरी। यो स्याङ्जा जिल्लाकै टप बगैँचा हो यो हाम्रो होइन बाबा? अहिले गएर हो कि लड्नु त
हो के अरे अब गयो।
अनि ठिक छ। यो त रोग के रोग लाएर हो नत्र त खास जाँदैन। उताको त धेरै बिग्रिसकेको रहेछ।
खतम भइहाल्यो या।
अब यहाँ हेर्नु साथीहरू हेर्नु, लाउरे मान्छे यति तगडा हुनुहुन्छ हेर्नुहोस्। हामी भए बाबा अलिक आउनु भल्दा राम्रोसँग देखाउनु छ मैले। ए र लाउरे मान्छे नभए उहाँ कहिलेको गइसक्नुहुन्थ्यो। खानपिन बसोबास गाउँमा बसेर यत्तिको आएको अनि बजारमा भए सकिन्थेन नि यत्तिको ज्यान बनाउन।
हो के अरे अब कहाँ सक्थ्यो यार अब त्यो भए त।
हेर्नुहोस् अब मेरो कपाल पनि यस्तै नै फुल्दियो हुन्थ्यो। हेर्नुहोस् कति राम्रो भयो, टोपी नलाउँदा राम्रो देखिन्छ कि बाबा।
हुन्छ।
ल हेर्नुहोस् चिन्नु भयो नि कि यत्तिकै हो भन्नुभयो।
अँ मैले चिनेँ कि, मैले आवाजबाट चिनेँ कि तिमीलाई।
ल को होला भन्नुहोस् त एकचोटि।
कहाँ थियो तिमी आजकल यो भने?
म त गाडी चलाइरहेको छु बाबा, वालिङ काठमाडौँ।
अँ त्यही भन्थ्यो, त्यो उता पढ्यो भन्थ्यो।
वालिङ काठमाडौँ चलाएको छु। उमा बहिनी हामीसँगै हिँड्ने गर्छ कि मलाई आज उमालाई फोन गरेर आराम जस्तो लागेको थियो।
अँ।
ल हेर्नुहोस् गाउँमा मेवाका बुट्टा यत्रा छन् हेर्नुहोस्, फर्सी र मेवा उत्रै उत्रै छन् हेर्नुहोस्। अब हाम्रो यहाँ होमस्टे पनि छ हेर्नुहोस् यो बुवाहरूकोमा। अब होमस्टेको कोठाहरू यता छ, त्यहाँको छुट्टै घर हो। पुरा सुन्तला लगाउनु भएको छ यहाँ पुरै सुन्तला होमस्टेमा। अब यहाँ चाहिँ यस्तो छ, यो कोठा हो हाम्रो एलादीमा है। होमस्टेमा आउन इच्छुकलाई यो कोठा देखाइदियो कान्छो भित्र गएर। यो कोठा चाहिँ यत्तिको छ, यहाँ कोठा छ, उता टोयलेट बाथरुम रहेछ यहाँ, यी टोयलेट बाथरुम, यहाँ किचन पनि छ यी हेर्नुहोस्। यो यहाँ टोयलेट बाथरुम दामी छ यी। ल यो एउटा कोठा भयो, एट्याच हेर्नुहोस्। अब कोही चाहिँ फ्यामिलीसहित आउनु पऱ्यो भने हाम्रो सुन्तला होमस्टेमा चाहिँ आउनु होला।
यहाँ गाउँमा आनन्द हेर्नुहोस्, सुन्तला बगैँचा बगैँचा भएको ठाउँमा यता पनि छ। ए होमस्टे है हाम्रो। ल टन्न गाउँमा घाम लागिरहेको छ, सुन्तला फलेका छन्, बिया छन् गोठमा, रमाइलो छ। हामी यता बारीतिर जाँदैछौँ है, बारीतिर जाँदैछौँ। सुन्तला बारी गाउँमा मल उठाएको पुरै सुन्तला सुन्तला लाउने हेर्नुहोस्। ल हाम्रो चाहिँ सुन्तला हेर्नुहोस्, देखिएको छ? सुन्तला कति दामी छ हेर्नुहोस्। सुन्तला बगैँचा उतादेखि सर्लक्कै यहाँसम्म छ सुन्तला बगैँचा है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब आज बुवा बाबाकोमा आएर पाकिएको मेवा खाइयो हेर्नुहोस्। यस्तो खाना कहाँ पाउने? बजारमा आयो भने 100 रुपियाँकै आउँछ तराईबाट, होइन बाबा? यो पाकेर बुटोमा झरेको, भुइँमा झरेको यो हेर्नुहोस् पाकेर। अब हामीले सुरु गरी हामी एलादी खाल्टे वालिङ 4मा छौँ। धेरै वर्ष पहिला, आज 12-13 वर्ष पहिल्यै यो बाटोमा गाडी चलाउँथ्यो र बाबाहरूलाई चिन्न पाइयो, होइन बाबा? ओके। अनि ल हेर्नुहोस्, अब मैले खाना हजुर खाना मिठो छ। आजको ब्रेकफास्ट यही नै हो, खाना खाएर ढेँडो खाएर हिँडेको। अब यो आनन्द यति एक चिरो खाएपछि यसले पानीको मात्रा पनि कम राम्रो गर्छ। गाउँ घुम्नुहोस्, मिठो मिठो कुरा खानुहोस्, पुराना पुराना बुवा आमाहरूलाई भेट्नुहोस् है हजुरहरू पनि। ल भैँसी डरायो हाम्रो यहाँ भैँसी कति आनन्द गोड्छ है, एक्लै देखेर हो। बिन्दास छ गाउँमा बस्नेहरू। हामी चाहिँ अब बुवा चाहिँ हल्का 2-4 मिनट बसिन्छ, त्यहाँदेखि फेरि हिँडिन्छ। बुवा मेवा पाकेको त तलको मेवा पाकेको होइन, खानु पर्ने भयो।
हाम्रो अर्को नानी हो।
बाबा कहाँ आएपछि त केही खाएर जानु पऱ्यो। हामी चाहिँ अब एलादी खाल्टेमा छौँ हामी। यसो सुन्तला बगैँचा हेर्न मन लाग्यो, त्यो भएर आएको हेर्नुहोस्। हामी चाहिँ भिडियोमा आइयो। यो चाहिँ सुन्तला स्क्रिन हाउस हो, यो सुन्तलाको बिरुवा जमाउनु मान्छे यहाँ पियाज लाउनु भएको रहेछ। बडा आनन्द छ हेर्नुहोस् गाउँमा बस्नु। ल हेर्नु, मोलर रेडी छ सुन्तलाको लागि। प्याज लसुन टमाटर छ भित्र। ल हेर्नुहोस् लसुन खेती, हेर्नुहोस् लसुन खेती स्क्रिन हाउसमा हेर्नु कस्तो छ, व्यवस्थित छ हेर्नुहोस्। ए पुरै लसुन खेती हेर्नु त, स्क्रिन हाउसमा रे लसुन खेती। यसलाई खाल्टेमा पानीको सिँचाइ सिँचाइ सब मिलेको ठाउँ। यता प्याजै प्याज रहेछ, यता लसुनै लसुन हेर्नुहोस्, बडा राम्रो छ। यो ढोका लगाइदियो हुन्छ, यो ढोका